राम्रै म
ल ल ल, टप है गाउँ चाहिँ।
ल काम हुँदैछ। गाउँमा चाहिँ एउटा सानो नसोचेको घटना भयो। यताउता गरेर जुम हस्पिटल भनेको त बडी लगिसकेछ हो।
बहिनीलाई मागी लाग्यो भनेर।
कुदाउनेको चाहिँ हेलमेटै छैन, नकुदाउने। अब पुरानो प्लेयर्सहरू नयाँ म्याचमा आइदिनु भयो।
कालो मात्रै पर्छ।
घर जा, घर जा। बिहान भन्दा पनि दिउँसो भइसक्यो। दिउँसो हामी अहिले यो सबै काटिसकेर यो फ्राइड राइस भुटे भएको थियो दाले, त्यो खाँदैछौँ है। र फेरि पनि हजुर सबैलाई स्वागत छ मेरो आजको नयाँ ब्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने है। र फर्स्ट अफ अल सबैलाई गुड आफ्टरनुन अनि साथसाथै धेरै धेरै माया छ है। ल अन्त हामी यहाँ हिजो यहाँ सर्यौँ है। अन्त पुरा प्रब्लम भइरहेको थियो क्या, नेटवर्क एउटा छैन हो, घर कल आएको आएकै, कोही कोही केही बुझ्दैन। सो पुरा प्रब्लम भयो। बिहान बिहान त लाइट पनि थिएन हो। अन्त यताउता गरेर अब हामी सुटमा जान आँटेको। सुटमा जानु अगाडि चाहिँ आज हामीले यहाँ दादाहरूलाई वाइफाई हालिदिनुहोस् ल भनेर हिजो भनेको थियो नि त हो। तर अफिसमा गएर अन्त दादाहरू आउनु भएको छ, यहाँ वाइफाईहरू मिलाइदिनु हुँदैछ। निकै टाइम लाग्दो रहेछ नि त पुरा कि। यहाँ चाहिँ म यो यस्तो हुन्छ। ए यस दा हाई भन्छ, तपाईँ हाई चाहिँ भनिदिनु न हाई। अन्त जे होस् दादाहरूको कहाँ पो छ यहाँ तल अफिस त? सिएसटी स्कुलको अलिकति माथिपट्टि छ। के पो भन्नुभयो त तपाईँको वाइफाईको नाम?
4S broadband.
4S?
4S broadband.
4S broadband भन्ने वाइफाई है। यो जियो एयरटेल हो यस्तो त होइन नि है, कि त्यहीहरू
त्यस्तै टाइपको हुन्छ कम्पनी।
यो चाहिँ अब पुरा तार यहाँदेखि माथि उहाँ माथि रहेछ। यसको बक्स यहाँ गाउँमा प्रायःले हालेको रहेछ नि त कि। अन्त वाइफाई अब यहाँनिर अड्काइदिन्छु भन्नुभएको छ। लाइट थिएन, धन्न भर्खर आयो लाइट हो। रुम चाहिँ च्यालेमेलै छ हौ, केही सफा गरेको छैन। सो ठिकै छ। अब आज वाइफाई हाल्यो भने चाहिँ सजिलो हुन्छ हामीलाई अगाडि काम गर्नु, किन अब कस्तो प्रब्लम भइरहेको छ यहाँ, भिडियोहरू हाल्नु पाएको छैन, एडिट गर्नु सकेको छैन हो, त्यस्तो भइरहेछ क्या त।
टोलमा
के न के भइरहेछ नि, केही कामै भएको छैन यहाँ आएदेखि हो। तर अन्त अब आज यो वाइफाई टप्पै सबै सेटअप भयो भने चाहिँ दामी हुन्छ। यो भए पनि खाजा खाने टाइममा चाहिँ आइपुगेको छ बिहान हो। खाजा खाँदैछ, घरमा चामल सकिरहेको रहेछ, ठिकै छ, केही छैन।
यो दादा चाहिँ म यो क्लिप चाहिँ हालेछ भने चाहिँ नि।
हो त, खाजा खान आएको होइन। फर्स्टमा कति बोलाएँ कि आउनु मानेन हो। भाइ फ्राइड राइस रेडी छ भनेको आएन। ओके, हामी चाहिँ सानो सुट गर्नु थियो, सुट पनि गरिसकेँ म। अनि वाइफाई पनि रेडी भइसक्यो, हेर्नुहोस् न, पर्दा लगाइरहेको थिएँ कि। वाइफाई हाम्रो टक्कै रेडी भइसक्यो सबै। अब एउटा डबल स्विच त्यो हालेर किन्नुपर्छ हो। ऊ बहिनी पनि आइरहेको थियो, बहिनी आइ भन्दै सुट सकेर बसिरहेको छ सबैजना। जस्ट कहिले हाल्ने हामी 1-1.5 घन्टादेखि लागेको हो। अन्त अर्कै बिजी थियो नि त, यहाँ पनि एडिटिङ गर्दैछ। अन्त खासमा चाहिँ एउटा प्रब्लम भयो गाइज है। हामी चाहिँ के सोचिरहेको थियो के भइदियो हो। अन्त घर चाहिँ हामी भोलि जाने भन्ने प्लान गरिरहेको थियो, किनकि पर्सि बिहा छ दाजुको हो। अन्त हामी चाहिँ आज जानु पऱ्यो, किनकि हाम्रो घरमा चाहिँ, हाम्रो गाउँमा चाहिँ एउटा सानो नसोचेको घटना भयो। अब हाम्रो लेट बतिम थियो। हामी बतिम मायाले हामीलाई सबैले अब चिन्ने नाम चाहिँ कन्ट्रोले बतिम भनेर भन्थ्यो हो। यहाँ तल मेरो साथीको बाबा हो। अन्त उहाँ चाहिँ आज बित्नु भएछ यहीँ कालिम्पोङ हस्पिटलमा हो। अन्त म त लेट खबर पाएँ क्या, आमाले कल गरेर भन्नुभयो। अन्त यताउता गरेर जुम हस्पिटल भनेको त बडी लगिसकेछ हो। So may his soul rest in peace. अन्त त्यति हो, अरू के भन्नु, फ्यामिलीको लागि है, ब्रोकन फ्यामिलीको लागि। अब फ्यामिलीको फादर भएपछि, फादर भने त अब एकदमै उयो हो नि त, फ्यामिलीको मेन मान्छे है। उहाँ अब आज एक दिनमा यस्तो भयो हो। अन्त ब्रोकन फ्यामिलीको लागि तपाईँ पनि प्रे गरिदिनुहोस्। अनि त्यही भएर आज हामी अचानक अब उताको लागि रवाना हुन आँटेको छ म। अब कोही जग्गा मरौ, कोही जग्गा बिहा, कोही जग्गा बर्थडे, कोही जग्गा डिजास्टर, कोही भोका प्यासाले मरिरहेको हो, यस्ता थुप्रो हुन्छ, के गर्नु हो। ठिकै छ। अब यो अब अर्थको सर्कलै हो, यस्तै हो, आएपछि जानैपर्छ सबैजना होइन। तपाईँ हामी पनि एक दिन जानैपर्छ। म कोही बेला यसो सोच्छु कि के चाहिँ हो र, यत्रो गरिरहेछ, के गरिरहेछ, मरेर गएपछि लानु। साँच्चीमा एउटा भनाइ छ कि मरेर जानु लानु के छ र भन्ने। अन्त त्यो वेमा सोच्यो भए चाहिँ अब हो, अब के चाहिँ गर्नु क्या हुन्छ नि। मरेर गएपछि एक महिना जस्तो सम्झिन्ला, घरको यताउता माया गर्नेहरूले एक दुई महिना सम्झिन्ला, त्यसपछि सक्यो कहानी खतम। तर त्यति चाहिँ हो, मेमोरिज भन्ने एउटा याद भन्ने चाहिँ लिएर जान सकिन्छ। त्यो चाहिँ हाम्रो बतिमले पनि बनाउनु भएको थियो, एकदम हाँसी मजाक गर्ने, दिल्लगी गर्ने बतिम हो। अन्त आज यस्तो भयो।
के छैन प्रे गरिदिनुहोस् तपाईँहरू है। अन्त आज हामी अब छिटोभन्दा छिटो गरेर घर जाने प्लानमा पो छु म त हो। अन्त अहिले म यहाँ ढिकुरी मुसालाई घर उता पुरा बजार पुऱ्याइराखेर म पनि आएर चाहिँ हामी गिटार बिकको लागि जाने। लु जाउँ बहिनी होइन। छु दादाहरूलाई पनि thank you यो वाइफाई हालिदिनु भएकोमा। आज त चोरको रोल खास ठिक मिल्ने रोल पाएँ आज चाहिँ, क्या त चोरको रोल क्या, दाले एउटा चोरको रोल खेलेको छ।
म खुसी छु त्यसमै।
यहीँ सुत्ने बहिनी, अँ बस्न दियो भन्दामा सुत्ने। बिचरा बहिनी मार्की आएर बिमारीमा पनि आयो आयो भन्छ न यहाँ त तिमी त पुरा आज ओइलिरहेछौ त पुरै आज त।
मैले हाई भने त।
मोमो सोध्छु नि त, मार्की लाग्यो मेरो बहिनीलाई, मार्की लाग्यो,
मैले अघि
दबाई किन्ने पैसा दियो भन् त।
मार्की लाग्यो मेरो बहिनीलाई, मार्की लाग्यो
अघि मलाई 10 रुपियाँ माग्दै थियो।
सुन न, सुन न, मेरो बहिनीलाई मार्की लाग्यो, लाग्यो के गर्नु अन्त?
चोरो लाग्यो। नाच्नु न एकखेप त।
हामीले जाति हुनु ल।
ल
दबाई छैन साँच्ची, दबाई ल्याइदिउँ।
दबाई छ, खाएर आएको।
दबाई खाऊ, टाइममा खानु ल।
के भन्छ,
Bye bye.
म उसलाई पुऱ्याइकन आउँछु, त्यसपछि चाहिँ हामी जानुपर्छ ल। त्यही म फोन चार्ज हालिरहेको छु, फोनमा लिइजाने नि त। Stay ट्युन्ड।
यहाँ ह्यान्डसम दादा देखाइदेऊ।
डिफ्रेन्स हेर्नु न, डिफ्रेन्स
Filter versus
difference.
यो चाहिँ र Photo हो ल, र
reality.
बहिनी क्यामेराले तपाईँलाई साथ दिएको
फोटो, र फोटो हो, क्यानन हो नि त।
At least तपाईँ त्यो ब्ल्याक लगाएर अलिकति भए पनि गोरो देख्दैछ।
म यति बेला अर्कै थियो नि त, हाइलाइट पनि थियो, हाइलाइट पनि थियो।
10वटा 10वटा फिल्टर प्लस 6 घन्टा एडिटिङ भएको यो फोटो चाहिँ स्क्रिप्टहरू हाम्रो हो।
उहाँ यो
ल म पुऱ्याइकन आउँछु, अन्त त्यसपछि भेटौँ। अब केटाहरू पनि रेडी हुँदै गर्छ यहाँ, म फोन चार्ज हालिकन जान्छु। Stay tune guys.
A few moments later.
ल साथीभाइहरू, बहिनीलाई पुऱ्याएर आइसकेँ, अब हामी जानु आँटेको, निस्किनु आँटेको। सो सबै रेडी भइसक्यो, अनि यो चाहिँ गिफ्ट हामीले त्यो बिहाको लागि किनिरहेको थियौँ नि त कि, ठिकै छ, यो किनिहाल्यौँ। अन्त अब सबै अब स्कुटीमा 3जना जाने, यो रुमहरू यतिकै लथालिङ्गै छोडिराखेरै जाने।
हो र
अब के गर्नु, हामी मान्छे नै लथालिङ्गै भएर,
मेरो बेड त लथालिङ्गै थियो कि, तर तिमीहरूले लथालिङ्ग पारेको चाहिँ मैले सफा पारेको थिएँ।
मेरो बेड त हेरिहाल भाइ, मेरो हेरिहाल
मेरो त चटक्कै छ।
मेरोमा साँच्ची नै यिनीहरूले त हेपे त हो मेरो बेडलाई त।
भाइ। किचन कस्तो हुन्छ भाइ, बिहानदेखि मैले सफा गरेको
कुचो यहाँ घरको होला, मजाले त्यो गरिरहेको रहेछ। स्कुटी पार्क गर्ने चाहिँ उहाँ माथि छ हाम्रो। अब जानुपर्छ। अब हामी निस्किन आँटेको गाइस हो। अर्पण दाको लागि एउटा गीत छ, बुझिहाल्यो होला, पिपी हो त दाको नाम कि। सो let's go. बजारमा गएर एक दुईवटा सौदा गर्नुपर्छ, त्यसपछि जानुपर्छ।
होइन। मेरो चाहिँ कतिवटा नाम छ लु भैया भन न, के चाहिँ हो मेरो नाम?
पिपी, काले, कल्लु, भतुवा, चोर।
काले हो कि मायालु हो कि डेली एउटा निस्किन्छ नि हौ।
ओके साथीभाइहरू, अहिले चाहिँ हामी यहाँ हाट बजार आइपुगिसक्यौँ। अन्त लुगाहरू किन्नु थियो, पाइनँ, अन्त यहाँ पुच्का खानु आँटेको। 10को कति हो भैया?
10को 3टा,
चारवटा गरिदिइहाल्नु नि। ए 10को अरे 20को कति हो भैया?
20को 6वटा भयो।
ए 6वटा ठिकै हो। सो गाइस हामी अब 3जना जाँदैछौँ। कस्तो अजिब होला हेर्नु, कुदाउनेको चाहिँ हेलमेटै छैन, नकुदाउने बिचमा बस्नेहरूको चाहिँ हेलमेट। अब हामीलाई पुग्नु त झन् 1-1.5 घन्टा लाग्छ हो। अन्त रेलीमा गएर रोकेर के भन्छ, कालेले चिया किन्छ अरे, ए चिया अरे मोमो किन्छ अरे, ए मोमो किन्दैछ काले नभनौँ है।
यहाँ पनि
एकछिन टर्निङ आयो हौ। ल अहिले भेटौँ, पक्रिएर केटा। ए गाडी आएको रहेन, ल तल गएर भेटौँ अब। ल ल ल गाइस, ल ल ल ल ल ल ल ल। यहाँको चाहिँ मोमोभन्दा मिठो चाहिँ अचार हुन्छ कि, त्यही भएर यहीँ खानु के भन्छ मोमो खानु लागि रोकिरहेको छौँ रेलीमा आइपुगेर। यस मजाले चाहिँ बिस्तारै बिस्तारै जाउँ। अब हामीलाई कति लाग्छ त्यो त भन्नु सक्दैन, आमाले अघि गाली गर्दैछौ छिटो आइज भने।
सोम्पे होइन ब्रो,
ए त नमस्ते, ठिकै हो?
नमस्ते।
के हो नाम?
तिम्रो भ्लग हेर्छु नि म।
ए thank you, तिमी पनि निस्क्यौ भ्लगमा ल आज।
होइन, हल्का उयो गरिदिइरहेको है, पाला गइदिइरहेको नि त होइन।
ए नाम के हो?
मेरो गाडीमा यहाँ छ विश्वास।
ए सबै नै भन।
तिम्रो नाम के हो ब्रो? सोम्पे। सोम्पे नै भन्छु ल, सोम्पे नै चिनिरहेको छ नि त अब घन्टा।
ओके ल साथीले, विश्वास साथीले यहाँ चिन्दो रहेछ मलाई, thank you.
यस ब्रो, हजुर
अझै हेरिदिनु यसरी brother.
हजुर, म हेर्दै सपोर्ट गर्छु नि त होइन, Nepali Nepali support कहाँ होइन ब्रो, तिमीलाई म भेट्नु नि मौका पाएँ होइन, खुसी लाग्यो क्या।
Okay thank you brother. Yes brother, ठिकै अनि भइहाल्छ भइहाल्छ, thank you brother. लु अलिक खाजाहरू खाइदिइहाल्नु, छुर्पीको अचार त साह्रो मिठो पाउँछु यहाँ हो। मटर खाजा अलिक खाएर चाहिँ हामी पनि निस्किने गाइस।
बस्दै गर्नु म आइहालेँ।
सो ब्युटिफुल भ्यू हेर्नुहोस् न,
तिमी पानी सक्यो सोम?
हजुर क्या दामी देखेको हेर्नुहोस् नि। हामी पुग्न आँटेर रात चाहिँ पर्ने रहेछ आज, पुग्दा पुग्दा बिहानै निस्केको जस्तो लाग्छ। त्यसले गर्दै गर्दै जाडो भएर म बिचमा आएको अहिले चाहिँ जाडो भयो जाडो।
जाडो भइरहेको छ कि बहिनी, जाउँ न बिस्तारै पुग्न आँट्यो। स्कुटी चाहिँ यहाँ मैले माथि राखिदिइरहेको छु। अन्त हामी चाहिँ हिँड्दै जानुपर्ने थियो, तर यहाँ अब दाजु गाउँले दाजु भेटेर दाजुकै गाडीमा जाउँ भनेर चाहिँ दादाहरू आउनुहुँदैछ, हामी पर्खिरहेको। गाडी आएपछि सट्टै गाडीमा जाने हामी सबैजना।
A few moments later.
लु हामी चाहिँ यहाँ अहिले बसिरहेको छौँ सबैजना। आज के भन्छ होल नाइट स्ट्यान्ड गर्ने भनेर यहाँ बस्ने भनेर सबैजना बसिरहेको छौँ। यहाँ चाहिँ क्यारम खेला हुँदैछ। लु सबैजना हेलो खाम्रीमा भन्छु कि। अन्त यहाँ चाहिँ लु आज
अन्ना भ्लगमा आउनु पाएँ, खुसी लाग्यो मलाई।
ला अन्कराहरूको डिमान्डमा लु खासमा चाहिँ
बिहानदेखि झुन्डेको भ्लगमा कता आउँछ कि भनेर।
क्यारम हुँदैछ हो। अन्त यहाँनिर चाहिँ दामी टक्कर हुँदैछ अन्त हो। अब यो पछि चाहिँ उयसको र मेरो, यो र मेरो छ हो। हेरौँ सुत्ने सुतिरहेको छ।
सोम्पेदाको भ्लगमा आउनु पाएँ, खुसी लाग्यो मलाई। बिहानदेखि बिहानदेखि
ए इन्सल्ट गर्नु थालिसक्यो अब के हुन्छ नि।
सर्टमा झुन्डेको कतैले भ्लगमा हाल्छ कि मलाई पनि भनेर।
अन्त सुतिरहेको छ यहाँ हो।
अब त मौका पाएँ, खुसी लाग्यो। अब क्यारम जित्नु तर
लु अब यहाँ केटाहरू खेल्दैछ, बिस्तारै पर्खिँदै हो। आधी सुत्ने सुतिरहेछ, हामी यहाँ खेल्ने खेलिरहेछौँ।
छम्ची मात्रै खानु पर्ला जस्तो।
आज रातभरि बस्ने त नसुती हो हामी त, ठिकै छ। केटाहरूले फेरि दुःख गरेर तातो चिया ल्याइदिएछ सबैजनाको लागि। के भन्छ हाम्रो आमा बाबाहरू चाहिँ जस्ट आधी घन्टा जस्तो भएर जानुभएको। अन्त हामी अघि आइपुगेर यहाँ डिभोसनहरू भयो, क्लासहरू भयो। अन्त खासमा नबनाउँ सोचिरहेको थिएँ, तर अब यहाँ केटाहरू भन्यो भने अलिअलि खिचिदिइहालेको। ठिकै छ, सबैजना सुतिसक्यो। भोलि चाहिँ फ्युनरलको सेवा छ, त्यसमा पनि बनाउँछु होला सायद है। सक्नु आँट्यो म्याच, त्यसपछि चाहिँ हाम्रो छ। अब चाहिँ खास म्याच हुन्छ यहाँ हाम्रो।
एउटा सेतो छैन।
अघि चाहिँ हामी त्यतिकै निस्किदिइहालेको हो, एकै फर्स्टमै निस्किहाल्यो हामी।
किन अझै
बल्ल टर्न आइपुग्यो हाम्रो यहाँ, पर्खिँदा पर्खिँदा। लु
टाइम
फर्स्टमा अब यो म्याच चाहिँ लामो होला जस्तो त केटा हो, होइन होस् फुटाइदिइहाल्यो एउटा त पस्छ नि त।
यो मात्रै हान्ने, यो मात्रै नफुट्छ।
लु नौ जुन नाम लगाइदियो फर्स्टमा चाहिँ नहालिदिइहालेँ।
कुन सजिलो तँलाई? ल
फर्स्टमा हाल्यो भने आत्तिन्छ कि फेरि नर्भस हुन्छ भाइहरू। हालोस् न हालोस् न।
अनि यस्तो हाम्रो चाहिँ त्यही हो, थ्योरी नै त्यही हो क्या।
स्लो एन्ड स्टेडी विन्स फेरि।
घाँटीसम्म चाहिँ जित्यो भन्ने शब्द होस्, त्यहाँदेखि माथि चाहिँ खाएको निस्कोस् न।
कुन पो हालिस् तिमीहरूले?
सेतो।
त्यही सेतै हालिदिउँ तिमीहरूको लागि, होइन सजिलो हुन्छ नि त अहिले जित्नु लागि।
अब गोटी नछु।
होस् अहिले त नहालौँ एकछिनमा, नर्भस भयो बिचरा।
अघिको
यो म्याच त आधै घन्टामा पनि सक्दैन होला।
झ्यालबडी
यो पनि गोजीमा हेर्ला पर।
पुरै मात्रै राखेन, हाल नहाल अहिले।
सरी सरी।
यिनीहरू उनीहरू पनि जित्यो जित्यो त होस् त बिचराहरू।
हान्दिनँ नि त।
तोर्दै लाउने बेला म त त्यहाँ यता हात।
ल नहाल्ने झुक्क भयो नि, झुझुक्क भयो नि उनीहरूलाई, चिउ चिउ भयो नि अब।
चिउ भइदिइरहेको
ल यो म्याच हामीले जित्यौँ हो। अन्त अब अर्को म्याच सुरु भएको छ यहाँ दाहरू अनि भर्सेस हामी डनहरू।
डनहरू डनहरू भर्सेस डनहरू।
लु इजी जित्दैन हामी त, हाँस्दै हाँस्दै।
नकिन्दैछ।
लु नेक्स्ट म्याच गोज अन है गाइस।
एकछिन गोटी गर्नु किन
सो कति बज्यो अहिले? 2:30, 2:30 भइसकेछ।
स्पेसल झालमुरी होइन।
झालमुरी कम्ती मिठो बनाएर छ फेरि, सिम्पल हो। लु
जित्यो भने चाहिँ खानु नपाउँदा नि यो चाहिँ अन्त।
लु Nimden Lepcha from Machung, the best carrom player है, मेरो चेला हो, सिक्दैछ।
160 pounds. अब त हाल्दिनँ नि भाइ मैले। तेरो चेला भाइ।
ल हामीले जित्न आँटेको छौँ, अब एकछिन बिस्तारै खेल्दिएको नि। दाजु चाहिँ बनाइदिइहाल्दो रहेछ नि बिग्रेको गोटी पनि। लु बिस्तारै हाल्छ त। लु
तेरो किस्मत
लु लास्ट गोटी छ। लु
लो अब यो चाहिँ मिसको हाल्ने।
कसम साह्रै डुबाइस हौ।
बिचरा त झुकझुक त होस् न, आज जित्छ भन्ने अलिक
नगर्नु भाइ, हार्छ यसरी।
अनुहारै अघि लोसे भइसक्यो हार्छ भनेर। अन्त फेरि बनाउनु यहाँ ल्याइदिन्छ होला अब।
मेरै हातको छेउमा ल्याएको।
तँलाई बनाइदिएन बन्दैन भाइ।
खाली गरिदिएको बाटो।
रेटमा पाएको नि त।
उही सक्न आँटेको गोटी।
खाइन्छ नि एउटा नसक्दा बनाएको त।
ए
के को फाइनल छैन ल सरी।
अब चाहिँ हालै भाइ, 3 खेप भइसक्यो नि।
चार के पो।
सार के
आम्मामा बिगारेको थियो र लास्ट एउटा गोटी छ लु।
कालो मात्रै पर्छ।
त घर जा, घर जा, घर जा। अन्धाले हानिसक्थ्यो भाइ यतिखेर।
के भएको साँच्ची नै?
यहाँ लाउँदैन। अहिले हामी उठ्छ हेर्न, कसम कि भाइ, कसम मलाई उठ्छ। आमामामा।
सेन्टरको हाल्छु नि त म।
यो कहाँ बस्छ? यो कहाँ बस्छ? ला रड्डी भयो नि हौ अन्त।
अब हाल्छु नि त म सेन्टर देख्नुहोस् कटिङ भएको हाम्रो।
सेकेन्ड म्याच पनि हामीले जित्यौँ। अब हामी थर्ड म्याचमा एन्ट्री गरिसकेको छौँ। यहाँ केटाहरू आइसकेको छ प्लेयरहरू।
सबैले हेर।
थर्ड म्याच चाहिँ हो।
कहाँबाट सुरु गर्नु ब्रो?
ना ल
हारिहालिस् भए पनि भिडियो चाहिँ बनाउनु
सेतो ल, सेतो बसेको ल।
नहाल्नु, नहाल्न, फर्स्टमा नर्भस हुन्छ,
सिरियस सिरियस भन्दै थियो नि त, मलाई मन दुख्यो नि त हल्का।
नहाल्नु
उमामा यो पनि आउँदैछ सेन्टर।
ब्रो, धै धै हुँदैन, झारो झारो भयो।
ल त
ल थर्ड राउन्ड पनि सक्यो, त्यो पनि हामीले जित्यौँ। अनि नयाँ नेक्स्ट राउन्डमा आइसक्यौँ। फेरि हाम्रो अघिको पुरानो प्लेयर्सहरू आइपुग्नु भयो।
नयाँ मेम्बर्सहरू आइदिइहाल्छ।
अब पुरानो प्लेयर्सहरू नयाँ म्याचमा आइदिनु भयो।
फेरि
ल लु अब यो लास्ट होला, लास्ट टाइम कति पनि ज्यादा नजितौँ कि हो, निस्किनुपर्छ।
मौका दिउँ है।
मौका दिउँ अरूलाई पनि। यहाँ भाइहरू निदाउन आँटिसक्यो केटाहरू। लु
नउठाउने अब रम्बा।
A few moments later.
So साथीभाइहरू, हामी जस्ट घर आइपुग्यौँ है। यहाँ तल एकछिन क्यारम बोर्डहरू खेलाइ भयो, जस्ट दिलगी भयो। अन्त मजा आयो केटाहरूसँग गफ गर्दै दिलगी गर्दै। अब त्यही त, भोलि टाइम पासै हुँदैन। अहिले तपाईँको झन्डै 4 बजिसक्यो है। अब चाहिँ अरू त्यो अघि जो सुत्नु भएको थियो उहाँहरू बस्नुहुन्छ होला, हामी आइहाल्यौँ। हामी सुत्ने क्या, किनकि पुरा टाउको दुखिरहेछ। अन्त भोलि पुरा काम छ क्या मेरो। अन्त हामी बिहामा पनि जानुपर्छ हो। सो हेरौँ के हुन्छ।
कोही भरोसा छैन है,
सुकेको छैन लुगा?
सुक्छ जस्तो चाहिँ छैन।
लुगा सुकाइरहेको थिएँ कि, अन्त सुके पनि नसुके पनि केही छैन कि। म यही ट्र्याक मात्रै लगाइकन आएको थिएँ कि यसै ट्र्याकमा बसिदिन्छु। म र गाउँ घरमा त हो, ए भइहाल्छ। सो अब आजको लागि चाहिँ यति हो। अब हामी एकछिन रेस्ट गरेर एकछिन मराउमा जाने।
इन्डोर जस्तो होइन होला, उयो
अन्त stay tuned, take care, love you all, good night, thanks for watching till here, bye bye, love you all, good night, सराङ्गे।
The next morning.
Welcome to the next day है। आज म लामो भ्लग बनाउँदिनँ, मेरो फोनमा जग्गै नभएर चाहिँ। इस यहाँ छोला बटुरा बनाउँदैछ केटाहरूले हो। हेलो हेलो भन्दै खाम्रे म सबैजनालाई खाम्रे म।
ल ल ल टप आए गाउँ चाहिँ।
लु काम हुँदैछ। हाम्रो मेन कुक यहाँ रेमन दा, अनि यहाँ दाजु हुनुहुन्छ। छोला बटुरा बनिँदैछ। अनि जसले चाहिँ पुरा साह्रो परिरहेछ कि निन्द्रा लागेर। हामी 8 बजी उठेर आएको। अन्त लु good morning, good morning कि गुड नाइट कन्फ्युज छौँ हामी सबैजना। यहाँबाट सेवा सुरु भइसक्यो। अन्त अहिले अलिअलि खिच्छु, त्यही हिजोकै भ्लगमा हालिदिउँ भनेर। ल अहिले चाहिँ हामीले यहाँ बुफेकोहरू पनि यो रेडी भइसक्यो। यहाँबाट सेवा सक्नु आँटेको छ। सेवा सकेर चाहिँ खानु थाल्छ होला, मामहरू डिस्ट्रिब्युसन हुन्छ होला। पहिला भए फ्युनरलको त्यो प्रोग्राम हुन्छ होला। मराउ घर चाहिँ यो पल्लोपट्टि हो, यहाँ चाहिँ छिमेकी घर। यतै अब आँगन ठुलो छ र चाहिँ यता बनाएको नि त। आमामा केटाहरू रात चौधै गइदिँदैछ। लु अहिले चाहिँ उसार्ने काम कुरो हुँदैछ। अन्त यहाँ पछि सेवा सक्नु आँटेको छ नि त। फोन अफ हुनु आँट्यो। ल जति हुन्छ त्यति खिचिदिन्छु। राल चौधै फोन पक्रेर बसिरहेको छु यहाँ कोही फेरि हो। लु बनाउँदैछ, अब उसार्दैछ। अब छोरा अब अचार लानु पऱ्यो होला। लु अब चाहिँ यहीँ लास्ट अब बज्यैलाई बिदा दिने समय हो। सबैजना आउनुहुँदैछ।
राम्रो अन्त
अनि लु अब चाहिँ लास्ट होला, मेरो फोन पनि अफ हुन्छ होला।
माम खाँदैछ सबैजनाले। अनि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद यहाँसम्म बस्दिनु भएकोमा। अनि प्रे गरिदिनुहोस् फ्यामिलीको लागि है। That's all, त्यही हो रिक्वेस्ट छ तपाईँहरू सबैजनालाई। अनि मे हाम्रो बतिमको सोलले शान्ति पाउनु। Thank you so much for watching. Bye bye, love you, good night.